जयमसीह विश्वभरि छरेर बस्नुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रिस्टको शरीर अनि मण्डली परिवारमा म पास्टर एलिया श्रेष्ठ काठमाडौँबाट परमेश्वरले तपाईँ हाम्रो जीवनमा प्रशस्त गरिकन आशिष दिनुभएको यो सुन्दर समयमा प्रभुका जनहरू, मलाई एक ठाउँमा यसरी प्रश्न गरियो, तपाईँ त प्रभुको जन हुनुहुन्छ, पक्का पनि चिन्ता, फिक्री, अभाव र रोदनका कुराहरू त हुँदैनन् होला। मैले हाँस्दै जवाफ दिएँ, हजुर सुन्नुहोस्, म अहिलेसम्म स्वर्गमा पुगिसकेको छैन, पृथ्वीमा त कष्ट भइहाल्छ नि, तर पनि म सन्तुष्ट रहन र आनन्दित रहन चाहिँ सिकेको छु भनेर जवाफ दिएँ। प्रभुका जनहरूलाई संसारले हेर्ने दृष्टिकोण फरक छ, संसारले छुट्टै प्रकारले हेर्ने गर्दछ। के तपाईँलाई पनि यस्ता खालका प्रश्नहरू आएका छन्? पक्कै पनि आएका होलान्। हाम्रा जवाफहरू कस्तो हुनुपर्ने हो? आज पावलले हामीलाई जवाफ दिइकन फिलिपीको मण्डलीलाई पत्र लेखिकन भन्दछ। फिलिपीको पुस्तक 4 अध्यायको 4 पददेखि लिएर 9 पदसम्म हेर्नुभयो भने त्यहाँ यसरी पावलले फिलिपीको मण्डलीलाई भन्छ, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि म भन्दछु आनन्द गर। आनन्द भन्ने कुरा चाहिँ यो परमेश्वरबाट आउँछ, यसै उब्जिने कुरा होइन। तपाईँ दुःख, कष्ट, पीडाहरूको भुमरीमा हुनुहुन्छ, कसरी आनन्दित हुन सक्नुहुन्छ? यो लेखक जसले यो पुस्तक लेख्दैछ अथवा पावल, उहाँ आफै पनि यो समयमा जेलखानामा हुनुहुन्थ्यो, तैपनि किन यसरी भन्नुहुन्छ कि प्रभुमा सधैँ आनन्द गर? यसको मतलब यो हो कि भित्री आनन्दमा पावल हुनुहुन्थ्यो। त्यसरी नै हामी पनि भित्री आनन्दमा रमाउनु जरुरी छ। पावल एकपटक जहाजमा ठुलो, रोमको जहाजमा ठुलो दुर्घटना हुन लाग्दाखेरि उनले 275 जना व्यक्तिहरूलाई भन्दै थिए, तपाईँहरू चिन्तित नहुनुहोस्, मेरो परमेश्वरले मलाई बचाउनु हुनेछ र डुङ्गा चाहिँ नाश हुनेछ र तर तपाईँ हामीलाई चाहिँ केही हुने छैन भनेर यसरी बताउने व्यक्ति थिए। उनी पनि त निराश भएर बस्न सक्थे, अरू जस्तै अब कहिले मर्ने हो भनेर दिन गनेर बस्न सक्थे, तर त्यसरी बसेनन्। उनी त आशा भएका व्यक्ति हुन्, उनीमा त परमेश्वरको अनुग्रह छ, परमेश्वरको बोलावट छ भन्ने कुरालाई उनले बुझेका थिए। यसकारण प्रियहरू, तपाईँ र म पनि हामी निराश भएर बस्ने होइन, तर हामी त आशा भएका व्यक्तिहरू हौँ। हतोत्साहित भएर बस्ने होइन, हामी त उत्साहित व्यक्तिहरू हौँ, परमेश्वरको बोलावटमा जिउने व्यक्तिहरू हौँ। फिलिपी 4:5 पद, तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन्। र समझले नै नभ्याउने अथवा समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। हेर्नुहोस् त, यदि हामीले परमेश्वरमा भरोसा गरेर हाम्रा चिन्ता फिक्रीहरू उहाँमा जाहेर गर्यौँ भने समझले नै भ्याउन नसकिने शान्ति हामीलाई भरिदिनु हुनेछ, परमेश्वरको शान्ति भरिदिनु हुनेछ। हामी कतिपय समयमा आफ्नो चिन्ता आफै बोक्छौँ, आफ्नो भारी आफै बोक्छौँ। एउटा बुढी आमाले के गर्नुभएछ भन्दा कुनै ठाउँमा एउटा प्रभुको जन गाडी लिएर जाँदै गर्दाखेरि बुढी आमा हुनुहुँदो रहेछ। अनि ओहो, उहाँ बुढी आमा हुनुहुँदो रहेछ, यो भारी बोक्नुलाई बिचरा गाह्रो भयो भनेर गाडी रोकेर सोध्नु भएछ, आमा कहाँ जानु छ? अनि आमाले त्यो ठाउँ जुन ठाउँमा जानुपर्ने हो त्यो ठाउँको नाउँ बताउनु भएछ। जसै बताउनु भयो त्यस पछाडि यो प्रभुको जनले ए त्यसो भए ल बस्नुहोस्, तपाईँको त्यो ठाउँसम्म म पुऱ्याइदिन्छु भनेर गाडीभित्र गाडी पछाडि राखिदिनु भएछ। अनि अलि अगाडि गइसकेपछि फेरि आमा कस्तो हुनुहुँदो रहेछ भनेर गाडी रोकेर हेर्दाखेरि त आमाको टाउकोमा अझै पनि त्यो भारी राखिराखेको रहेछ। अनि अचम्म अचम्म मान्दै यो प्रभुको जनले सोध्नु भएछ, तपाईँले किन अहिलेसम्म यो भारी नबिसाउनु भएको? अनि यी आमाले यसरी मिठो जवाफ दिएछन् र भनिछन्, सुन्नुहोस् हजुर, म त तपाईँको गाडीको लागि भार भए भए, यो मेरो भारी पनि किन गाडीलाई बिसाउनु भनेर चाहिँ मैले मेरो टाउकोमा राखेको भनेर भनेछ। हेर्नुहोस् त, हाम्रो यो आमाको सोचाइ, यो आमाले आफ्नो भारी बिसाउनुको सट्टा बिसाए पनि त्यो गाडीलाई त्यति नै भार पर्ने हो, आफ्नो टाउकोमा बोके पनि त्यति नै भार पर्ने हो गाडीलाई। तर यो आमाले भारी आफ्नो टाउकोमा बोकिराखेको कारणले गर्दाखेरि यो आमालाई चाहिँ गाह्रो पर्यो नि, होइन र? पक्कै पनि हामीले पनि कतिपय समयमा यो आमाले जस्तै हाम्रा भारीहरू, हाम्रा चिन्ता फिक्रीहरू, हाम्रा धेरै कुराहरू हामीले हाम्रो थाप्लो माथि बोक्छौँ, हामी माथि बोक्छौँ। तर प्रभुको वचनले के भन्दछ कि तिम्रा चिन्ता फिक्री हरेक कुरा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित परमेश्वरमा जाहेर गर। समयले नै नभ्याउने गरी तिमीहरूमा समस्या, चिन्ता, फिक्रीहरू छन् भने पनि उहाँले शान्ति दिनुहुनेछ र तिमीहरूको हृदय र तिमीहरूका मनमा येशूले रक्षा गर्नुहुनेछ। जे कुरा सत्य छ त्यो कुरा आदरणीय छ, जे कुरा न्यायसँग छ, जे कुरा शुद्ध छ, जे कुरा प्रेमयोग्य छ, जे कुरा कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य छ भने यिनै कुराको विचार गर। तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ, मबाट देख्यौ, त्यही गर। शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ भनेर पावलले भन्दछ। आज प्रभुका जनहरू पनि साँच्चै नै कतिजनाको पीडा हुन्छ, चिन्ता फिक्री हुन्छ। मलाई पनि सोध्नुभयो भने मेरा पनि आफ्नै व्यथाहरू, आफ्नै चिन्ता फिक्रीहरू छन्, तर प्रभुमा भरोसा राख्न जानेको छु अनि प्रभुमा भरोसा राख्छु। उहाँले नै मेरा अभाव घटी कमीहरूलाई पुरा गर्नुहुन्छ। पावलले भने जस्तै अभाव पर्यो भनेर अनि समस्या पर्यो भनेर गुनासो पोखेको त होइन, तर प्रभुले जुटाउनुहुन्छ भन्ने भरोसासहित प्रभुको वचन यहाँहरूको बीचमा राखिराखेको छु। अब हामी विश्वासीहरूले जान्नुपर्ने एउटा सत्यताको कुरा पावलले तिमोथीलाई तिमोथीको दोस्रो पत्र अथवा दोस्रो तिमोथी 3 अध्यायमा लेख्दछ र भन्दछ, यो बुझ, दोस्रो तिमोथी 3 अध्याय। तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हड्डी, अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, बैगुनी, अपवित्रता, अपवित्र, स्वार्थीपन, अस्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदखुवाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहङ्कारी, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने र त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस भनेर पावलले आफ्नो चेला तिमोथीलाई भन्दछ। आज यो वचन हाम्रो बीचमा आएको छ। अनि यस्ता डरलाग्दा दिनहरूमा चाहिँ साँच्चै नै मानिसहरू आफैलाई मात्र प्रेम गर्ने हुन्छन्। के हाम्रो समाजमा, हाम्रो वरिपरि त्यस्ता व्यक्तिहरू छन् जसले आफैलाई मात्र प्रेम गर्छ, आफूदेखि बाहेक केही पनि देख्दैन, रुपियाँ पैसाको मोह गर्ने, रुपियाँ पैसादेखि अगाडि केही पनि नदेख्ने, उसको लागि सबै थोक रुपियाँ पैसा। घमण्डी मानिस त देखेकै होला। हड्डी, हड्डी भनेको आफ्नो कुरामा जिद गर्ने, जे कुरा भए पनि आफ्नै कुरा ठिक भन्ने, अरूको बदनाम गर्ने, जहिले पनि अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने। कतिजना आमा बुवाको आज्ञा पालन गर्नुहुन्न। बैगुनी, जति गुण गरे पनि, जति गरे पनि नदेख्ने, अपवित्र। कतिजना अपवित्र, अशुद्ध, अपवित्र जीवन जिराखेका हुन्छन्। अस्वाभाविक प्रेम रहितका। अस्वाभाविक प्रेम भनेको चाहिँ जस्तो अहिले धेरै ठाउँहरूमा कानुन बनेको छ, पुरुषले पुरुषसँग र महिलाले महिलासँग विवाह गर्ने कानुन, त्यो परमेश्वरको वचन विपरीतको हो। अस्वाभाविक प्रेम भन्छ त्यसलाई। खुसी पार्न नसकिने, केही गर्दा पनि खुसी नहुने, जस्तो गर्दा पनि उनका मन भने कहिले खुसी पार्न नसकिने, अरूको बदख्वाई गर्ने, अरूको कुरा काट्ने, अरूको कामको जहिले पनि प्रशंसाको साटा उसको खोट गरिदिने। कुनै ठाउँमा वचन प्रचार गर्दाखेरि कति राम्रो वचन बोलेको हुन्छ, ओहो यहाँनिर मिस्टेक गरेको छ, त्यो मिस्टेक मात्रलाई याद गरिराख्ने, यस्तो बदख्वाई कामहरू गर्नु भएन। दुराचारी, क्रूर, रिसाहा, असल कुरालाई घृणा गर्ने, कसैले असल काम गर्यो भने उसको खुट्टा तान्ने, लडाउने, गङ्गडा जस्तो। गङ्गटा याद छ तपाईँहरूलाई कस्तो हुन्छ? गङ्गटा चाहिँ एउटा टोकरीमा राखिदिनु भयो भने गङ्गटा माथि निस्किँदैन अरे। किन भन्दाखेरि चाहिँ त्यो टोकरीबाट एउटा उक्लिन खोज्छ, अर्कोले तानेर झारिहाल्छ, फेरि अर्को उक्लिन खोज्छ, अर्कोले तानेर झारिहाल्छ। गङ्गटे विश्वासी नहुनुहोस्। विश्वासघाती, उत्ताउला विश्वासघाती पनि हुन्छन् कतिजना। विश्वास गर्यो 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 अनि सबै काम गर्यो, त्यसपछि विश्वासघात गरेर भाग्ने। उत्ताउला, उत्ताउला भनेको जवानीका अभिलाषाहरूलाई, जवानीहरूलाई प्रस्तुत गर्दै ताउलोपन देखाउने, अहङ्कारले फुलेको, घमण्डले फुलेको, म जस्तो राम्रो, म जस्तो धनी, म जस्तो पवित्र, म जस्तो असल कोही पनि छैन, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको वेश चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने। भन्नुको अर्थ परमेश्वरलाई विश्वास चाहिँ गर्ने, गरेको जस्तो गर्ने, तर परमेश्वरको शक्तिलाई भने इन्कार गर्ने, आफ्नै शक्तिमा भरोसा गर्ने, आफ्नै विचारमा भरोसा गर्ने, यस्ता मानिसहरूबाट अलग बस भनेर भन्दछ। परमेश्वरले हामी प्रत्येकको जीवनमा आशिष दिनुभएको होस्। आज प्रभुको वचन र परमेश्वरका जनहरु कस्तो हुनुपर्छ भनेर हामीले पवित्र धर्मशास्त्र बाइबलबाट सुनेका छौँ। प्रभुले हामी प्रत्येकको जीवनमा प्रशस्त गरिकन आशिष दिनुभएको होस्। यो सुन्दर समयमा प्रभुले सबैजनालाई आशिष दिनुभएको होस्। यहाँहरूको बीचमा एउटा प्रभुको वचन राखेर जाँदछु। दोस्रो तिमोथी 1 अध्यायको 12 पदमा यसरी लेखेको छ, यसकारण मैले यो कुरा भोगेको छु र तर म शर्माउँदिनँ, किनभने मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु र मलाई निश्चय छ जुन कुरा त्यस दिनसम्म मैले उहाँलाई सुम्पेको छु त्यो सुरक्षित राख्न सक्ने उहाँ हुनुहुन्छ। यसकारण आज हामी भरोसा गरौँ कसमाथि हामीले विश्वास राखेका छौँ र निश्चित हौँ जे कुरा उहाँलाई हामीले सुम्पेका छौँ त्यो कुराहरू उहाँले सुरक्षा साथ राख्नुहुनेछ। परमेश्वरले हामी प्रत्येकलाई आशिष दिउन्। जय मसीह। God bless you.